यो वन नराखौँ, वन मासौँ, मेरो भनाइ। वनै नराख्ने, किन चाहियो वन हामीलाई? जब हामी नै रहन्नौँ भने यो वन किन चाहियो? वन सब मास्ने, वन छाड कि बाघ हामीलाई मार्न दिनु पर्यो, हामी मार्छौँ बाघ, कि भने सरकारले नियन्त्रण लिनु पर्यो। सरकारले बर्दियामा मान्छे, बर्दियाका जनताहरूलाई बाघले नै सिद्ध्याउनु पर्छ भन्ने सोच्या छ जस्तो लाग्छ। र यहाँ पिंजरा थाप्नुहुन्छ, हात्ती ल्याउनुहुन्छ, घुमाउनुहुन्छ 2-4 दिन, त्यस्तै गर्नुहुन्छ। यो जनतालाई खालि बेकुफ बनाउने काम मात्रै गरियो। जाग छ, उहाँहरूलाई मारिनु परेको छैन, यहाँ जनता मारिया छ। जनता त खेलाउन हो, जनतालाई जे गरे पनि हुन्छ भन्ने छ। अब आज खै पिंजरा सिजरा अब 2-3 दिनपछि ल्याएर यहाँ पिंजरा थाप्नुहुन्छ, हात्ती ल्याउनुहुन्छ, घुमाउनुहुन्छ 2-4 दिन, त्यस्तै गर्नुहुन्छ। यो जनतालाई खालि बेकुफ बनाउने काम मात्रै गरियो। यो वन सामुदायिक वन लगाउने पनि सरकारले नै जनतालाई अगाडि सार्यो, जनताले नै सामुदायिक वन लगायो, आज जनताले नै वन पाल्यो, अब जनता नै यही वनबाट जनता नै मरिरहेछ।
अनि बर्दियामा बाघले मान्छे खानका लागि त्यो जन्मेका हुन् जस्तो लाग्छ, त्यस्तै भएको छ हेर्नु न।
त्यस्तै लाग्छ सर, त्यस्तै भएको छ। सरकारले बर्दियामा मान्छे, बर्दियाका जनताहरूलाई बाघले नै सिद्ध्याउनु पर्छ भन्ने सोच्या छ जस्तो लाग्छ सरकारलाई, सरकारको त्यही छ धारणा जस्तो लाग्छ।
अब दिन प्रतिदिन घटना 2 महिनामा 9 जनालाई खाइसकेको छ भन्ने कुरा भयो।
हजुर
अब घटना पनि त्यस्तै घाइतेहरू पनि दिन प्रतिदिन घाइते भएका छन्।
हजुर,
अझै पनि किन यस्तो गरिरहेको छ?
खै किन हो यो सरकारले जनताप्रति सरकारको कुनै पनि मतलब छैन। उनीहरू कुर्सीमा बसेका छन्, उनीहरूलाई कुर्सी भयो भयो।
अनि जस्तो अब हेर्नु, चुनाव पनि नजिक नजिक आउन थाल्यो।
हजुर,
अब नेतालाई भोटको माया छ, जनताको लागि सुविधा, जनताको माया छैन।
जनताको माया छैन, छैन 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 छैन।
अब के भन्न चाहनुहुन्छ यहाँको स्थानीयलाई, के भन्नुहुन्छ वास्तवमा नै?
स्थानीयलाई के भन्छु भने मैले सबभन्दा यो वन नराखौँ, वन मासौँ, मेरो भनाइ। वनै नराख्ने, किन चाहियो वन हामीलाई? जब हामी नै रहन्नौँ भने यो वन किन चाहियो? वन सब मास्ने, वन छाडा छोड्ने, सब काट्ने, दाउरा जलाउने, के गर्ने हो गर्ने, वन मास्ने। यो सामुदायिक वन हामीलाई चाहिएको छैन। यो सामुदायिक वनको कारणले गर्दा घरको आँगनको छेउमा अहिले हामीले वन लगाएका छौँ, हामीले नै लगाएका छौँ। सरकारले लगाऊ भने हामीले लगायौँ, अहिले हामी नै शिकार भइराखेका छौँ। यो वन किन चाहियो?
अब भोटको लागि भोट माग्न आउँछ नि, अब के हो भने बाघलाई जबसम्म
हजुर, नियन्त्रण गर्नुहोस्, कि त तारबार गर्नुहोस्, बाघलाई नियन्त्रण गर्नुहोस्। यो जङ्गलको क्षमता कति हो त्यति मात्र यहाँ बाघ राख्नुहोस्, अन्य ठाउँमा लैजानुहोस्। या त यो बच्चा पाउँछ एकचोटिमा एउटा बाघले भन्छ, सुन्छु मैले 6-7वटा 10-12वटा पनि बच्चा पाउँछ अरे। बाघ बढ्दै गयो बढ्दै गयो, आहारा छैन जङ्गलमा, त्यस कारणले बाघले अब आहारा नपाएपछि मान्छे खाने भयो।
पनि अब बाघलाई जसरी पनि नियन्त्रण गर्नुहोस्, होइन भने जनताले तपाईँलाई एक मत पनि भोट दिने छैन।
हो, त्यही भन्न चाहन्छु म पनि। हो कि त भने हामीलाई दिनुहोस् अधिकार, नियन्त्रण गर्छौँ बाघलाई, जनताले गर्छ बाघलाई नियन्त्रण, अधिकार दिनुहोस्, जनताले गर्छ बाघलाई नियन्त्रण।
हजुर, बाघ ठुलो कि मान्छे ठुलो लाग्छ यहाँ अब बर्दियाको लागि?
मान्छे ठुलो नि, सरकारको लागि बाघ ठुलो छ, हाम्रो लागि जनताको लागि मान्छे ठुलो छ। जसले परिवार गुमाएको छ, एउटा बच्चाले बाउ गुमाएको छ, एउटा आइमाईले श्रीमान गुमाएको छ, एउटा श्रीमानले श्रीमती गुमाएको छ, त्यसको लागि त धेरै ठुलो छ नि त। बाघभन्दा त हामी मान्छे नै ठुलो छ नि, हाम्रो आफन्त ठुलो छ नि।
सल्यानमा मान्छे खाँदा त्यहाँको सिडिओ कार्यालयले बाघ मार्ने आदेश दियो, तर हाम्रो बर्दियामा किन दिँदैन?
खै त किन दिन्न, दिनुपर्ने हो खास, हामीलाई दिनु पर्यो, हाम्रो माग त्यही छ। अब जनताले माग त्यही उठाउने हो कि बाघ हामीलाई मार्न दिनु पर्यो, हामी मार्छौँ बाघ, कि भने सरकारले नियन्त्रण लिनु पर्यो। बाउ गुमाएका छन् आज टुरा बालबालिका बच्चाहरू ठुला भएका छन्, बाउले कमाएर खुवाउने बेलामा तिनी बाल बच्चाहरू अनाथ भएका छन् भने कोही दिन दियारै टोयलेट जाँदा के अरे उसमा टौवामा गाई भैँसी पाल्नै पर्यो, टौवामा पराल तान्न जाँदा, कोही केराबारी जाँदा, कोही मकैबारी जाँदा आज जनता मरिराखेका छन् भने कि यो बाघलाई नियन्त्रण लिनु पर्यो, कि सरकारले नियन्त्रण लिनु पर्यो, होइन भने हामी जनतालाई अधिकार दिनु पर्यो। सबभन्दा हामी गर्छौँ नियन्त्रण। यो बाघको नियन्त्रण गर्न नसक्ने कुरो छैन। अहिले भर्खरै त्यहाँ अगाडि भैँसी छन्, त्यहाँ भैँसीनेर निक्लिएको थियो बाघ। म यता आउँदाखेरि त्यहाँ निक्लिएको थियो, मलाई नजानु म एकछिन रुकेँ, त्यसपछि म आएँ। अब होइन भने सरकारले हामीलाई जनतालाई अधिकार दिनु पर्यो। सरकारले गर्न सक्दैन भने जनतालाई ल जे गर्छौ गर भन्नु पर्यो, जनताले गर्छ। यो बाघलाई नियन्त्रण जनताले गर्छ।